बाटो नि यति चिप्लो चिप्लो छ, बाटो हल्ल्या हल्लै कति बाङ्गो बाङ्गो हिँड्छ। ओए कान्छी, आमा छोरी मिलेर कहाँ हिँड्ने
कहाँ जानु लाग्यो? भट्टीमा जानु लाग्यो, देखेनौ? तिमी मात्र जानु हुने, हामी जानु नहुने?
ए कान्छी, तेरो बाला यहीँ छोडिदिए, जाम हामी क्या, हिँड जाम।
भन न मलाई, म पनि जान्छु।
खुरुको घर जाऊ भनेको सुनेनौ? ए कान्छी, तेरो बाला लिएर तँ घर जा, म दिदीलाई के के गरेँ म भेटेर हेरेर आउँछु है।
ल ल हुन्छ आमा, म पनि बालाई घर पुऱ्याएर आउँछु।
ल ल कान्छी।
बा हिँड घर।
ओए कान्छी, तेरो आमा त हाँतेर गई त, दिदीका के बुझेर आउँछु भने के भयो भन त मलाई।
के भयो भन्ने कुरा त तिमीलाई रक्सीले छोडेपछि थाहा हुन्छ। खुर्का घर हिँड अहिले।
तर एउटा कुरा शिवानी, तल कोही होलान्, राम्रोसँग हेरेर आऊ है।
ल ल,
ओ मेरो छोरी हो, मेरो छोरी होइन, मेरो छोरीलाई म कति माया गर्छु।
धेरै नगरेकन हिँड।
चिन्ता नगर, तेरो मम्मीले जति गाली गरे पनि म
लु यहीँ सुता। रक्सी नखाऊ भन्दाखेरि ल ल भन्ने, रक्सी खाएपछि खुट्टा टेक्न नसक्ने गरी खाने, घर आउने त ठेगानै छैन।
तँ फेरि धेरै जान्ने भएको, मेरो हातको चर्को नखालिस् नि फेरि। जा खुरुकन पानी लिएर आइज भित्रबाट, मलाई पानी खानु मन लागेको छ।
लागिहाल्छौ नि, खरेर आएको होला हौ।
चुप, तँ धेरै नबोल त, जा पानी लिएर आइज, मलाई खरो भयो, घाँटी सुक्यो के।
ल ल ल, पानी लिन जाँदा बा सुतिसकेछन्। बा, ए बा, पानी लाऊ। बा रक्सी नखाऊ बा, स्वास्थ्यलाई हानि पुर्याउँछ, खाए पनि थोरै थोरै खाऊ भन्दा मान्दैनौ।
तेरी आमा खै त?
आमा दिदीको घर गएको छन्, एकछिनमा आउँछन्, तिमी सुता।
उनी तँ चाहिँ कहाँ जान्न लाग्यो?
जहाँ गयो नि के भयो त, एकछिनमा आइहाल्छु नि।
चनमती, ए चनमती, त खुरुक्क बाहिर निस्कि त।
होइन है काका, के टोलै थर्किने गरी बोलाउनु भएको?
ओहो, तेरो सपोर्ट गर्ने मैले त्यो त सम्झिने।
मेरो छोरीलाई म सपोर्ट गर्छु, कसैले गर्नु परेको छैन सपोर्ट। छोरी तँ त निष्ठुरकै भिजिछेस्, के भयो?
फुपूले गाग्रीको पानी खनाइदिनु भएको बा।
रेणु, मेरो छोरीले किन निथ्रुकै भिजेको थियो? तेरो हातमा त किरा पर्छ स्याउ स्याउ, मरिजास् तँ त। हेर रेणु, तैँले मेरो छोरीले के के भनेको छस् मैले सबै सुनेको छु। तैँले जे पाए त्यही भन्न पाउँदैन मेरो छोरीले, बुझिस्?
भएको कुरा गर्नलाई के भएर काइला दाइ, के बुझेर पनि बुझ पचाउनु भएको तपाईँले?
मैले होइन, तिमीहरूले बुझ पचाएको छौ। मैले रोक्सी खान्छ भनेर मलाई हेपेको के सोचेको छौ तिमीहरूले?
बा छोडिदेऊ यी कुराहरू, यिनीहरूलाई भनेर केही फाइदा छैन, आफ्नो मुख मात्रै दुखाउनु पर्छ। बरु हिँड्न घर जाउँ, तिमी पनि रक्सी खाएर आएछौ।
हेर सावित्री, तेरो बालाई राम्रोसँग सम्झाएर घर लैजा है, नत्र दाइसाई भन्दिनँ म। दाई पनि के भन्ने, आफ्नै दाई भएको भए पो, गाउँले दाई त हो, काहीँ नभएको जड्या।
ए मलाई जड्या भन्छ, त्यसलाई त म।
तिमीले के गरेको?
अहिले ढुङ्गा लाग्यो भए के हुन्थ्यो?
मर्थी मरे हुन्छ त्यो त, तँलाई गाली गर्ने त्यसले
ए हिँड हिँड घर जाऊ, धेरै खाइसकेको
खाएको छैन, त्यसलाई त घर गएर मैले जानुपर्छ।
आमा, दिदी अहिलेसम्म पनि आइपुगेन, साँझ पर्न लागिसक्यो। बा पनि बाटोसम्म लिन जान्छु भनेको मान्छे कहाँ हराए?
त्यही त अनि कान्छी, म पनि बाटो हेरेर बसिराखी छु। तिनको त मलाई साह्रै भर लाग्दैन, जाँड खान पो पसे कि।
अँ, हाम्रो बाको त रक्सी खाएरै जिन्दगी जाने भयो, यसरी हुँदैन। अब म त विदेश जान्छु आमा।
होइन, के कुरा गर्छ यसले? किन जानु पर्यो विदेश? छोरी मान्छे नि विदेश जान्छन्?
गएको त छन् नि, छोरी मान्छे विदेश जान नहुने हो र? छोरी मान्छेहरू विदेश गएर कति प्रगति गरेका छन्, तिमीलाई के थाहा?
भयो, यस्तो कुरा नगर। त विदेश गएपछि हामीलाई कसले पाल्छ? तेरा दिदीहरू दुईटा पनि बिहा गरेर घर घर गएका छन्, अनि हामी यहाँ एक्लै बस्ने?
हो, त्यही भएर त तिमीहरूकै लागि दुई चार पैसा हुन्छ कि भनेर विदेश जान्छु भनेको।
ल ल, भरे सल्लाह गरौँला, दिदी पनि आइपुग्छे।
हुन्छ आमा, भित्र जाऊ।
ल।
ओइ, तेरो यो कोरीबाटी गर्ने समय होइन। के काम गर्नु छ खुरुक्क गएर गरिहाल। तँलाई अस्ति मैले घरबाट ननिकालेर ठुलो गल्ती भयो। आज त तँलाई मैले यो घरबाट ननिकाली छोड्दिनँ, बुझिस्?
अति गर्नु, अत्याचार नगर्नु। तिम्रो अत्याचार धेरै सहिसके, बुझ्यौ? सासु आमा दुख्यो बिचरा। मेरो पनि अस्ति कपाल समातेर भुताल्दाखेरि त यस्तो भएको थियो, तिमीलाई त अझै पुगेको छैन। खै
बुहारी, बुहारी के गरे कि यो बुहारी? आयो बुहारी, बुहारी के गरे कि?
आमा, भाउजू के गरेको आमालाई?
बुहारी, बुहारी यो के गरे कि? हामीलाई छोडिदेऊ न बुहारी।
के रे, मैले छोडिदिने? यदि यो कुरा कसैले थाहा पायो भने तिमी आमा छोराको के हुन्छ भन्ने कुरा आफै याद गरे।
अनिल, के भयो तेरी आमालाई? किन यसरी डराएकी?
के हुनु नि बुढा, यहाँ त हुनु नहुनु भयो। केही भएको छैन। म त्यहाँ आँगनको डिलबाट लडाएको थिएँ, बल्ल बल्ल छोराले उठाएर ल्यायो यहाँ। आइ आइ आइ, म त्यहाँबाट लडेँ है छोरा।
हो नि हो नि हो नि बा।
आँगनमा लडी अरे, कसरी लडी? ढङ्ग नभई आइमाई।
त्यही त नि बुवा।
कान्छी, ओ कान्छीको आमा, कान्छी, ओ कान्छीको आमा, ओ कान्छीको आमा, हेर त मैले माइली छोरी ल्याएको छ।
हजुर। ए मेरो छोरी पो आइछन् बाबा।
बा छोरा हट्दिनु अगाडि भयो।
म आइहालेँ नि अब।
ल बस बस उता बस, रुन धुन सक्यो। बस।
छोरी सबै भिजेकी जस्तो बाटोमा पानी परेर भिजिस् कि क्या हो?
के को पानी परेर भिज्नु नि, त्यो रेणु भन्नुटी छ नि छौडा, त्यसले गाग्रीको पानी खनाइदिएर भिजाइदियो।
अँ के आमा, त्यो रेणु फुपू छन् नि, अहिले त पहिला जस्तो पनि रहेनछन् है, कस्तो छुच्ची भएको रहेछन्।
हो नि छोरी।
तिनी फुपू त कति छुची छिन्, तँलाई के थाहा, मलाई त मनै पर्दैन।
हिँड छोरी, यो सबै लुगा चिसो भएको छ, भित्र गएर फेर्ने। अब यस्तो लुगा लाएर बस्ने होइन, पहिले जुन लुगा लाएको छ त्यही लुगा लाउने हो।
होइन आमा, म यस्तै ठिक छु। यस्तो कपडा लाउँदा त समाजले नाना थरी कुरा काटेको हुन्छ, झन् अरू कपडा लायो भने त मलाई त बस्न पनि दिँदैन होला।
किन दिँदैन? कुन समाजले? त्यो समाजलाई जवाफ मैले दिन्छु।
हिँड छोरी हिँड, भित्र हिँड, तेरो आमाले सही भन्दैछ, हिँड
रातो पो लाउनु भएन, अरू त लाउनु भइहाल्छ नि।
हिँड भित्र हिँड,
आइज जाउँ।
लुगा फेर्दै यसलाई। म चाहिँ हिँड्न, म त हिँडिहाल्छु, बाटो छँदैछ।
दि, तैँले त अझै यही पुरानो मोबाइल चलाइरहेको छिस्।
के गर्नु त, यही पुरानो चलाइरहेको छु, नयाँ त कसले किनिदिन्छ र।
छोरी हो, म तिमीहरूसँग केही दुःख सुखका कुरा गरौँ कि भनेर आएकी।
हुन्छ आमा, भइहाल्छ नि, के कुरा हो भन न।
आमा, के कुरा गर्ने हो र सुत्ने बेलामा पनि? भोलि कुरा गरे हुँदैन? अहिले सुतम।
कहाँ हुन्छ र त्यस्तो? बल्ल बल्ल तेरो दिदी आएकी छिन्, आमालाई कुरा गर्न मन लागेर पो कुरा गर्न आएको, कुरा गर्नु दिनु, तँ चाहिँ चुप लाएर सुत जा बरु।
त्यही त नि, तँलाई निन्द्रा लाग्यो भने सुत्न गएर।
ल ल।
होइन ए कान्छीका बा, के खोजेको त्यहाँ? ए अस्ति मेरो पैसा चोर्ने पनि तिमी नै रहेछौ होइन?
कहाँ चोर्नु, मैले चोरेको छैन, जे पाए त्यही आरोप नलगाए तँ पनि।
के खोजेको त नचोरेको भए? धेरै होइन होइन नभनाए। मान्छेलाई पैसा कसरी बचाऊ भन्ने हुन्छ, तिमीलाई चाहिँ रक्सी खान पाए पुग्छ। झन् आज त माइली छोरी पनि आउने, के गर्ने हो कसो गर्ने हो आफै जान्ने हो, म केही जान्दिनँ।
माइली छोरी आउने रे, फेरि कसले भन्यो तँलाई?
कसले आउनु नि? सम्धीले फोन गर्नु भएको थियो, हामी पुऱ्याउन आउन भ्याइनौँ, बुहारी एक्लै आउँदैछ भनेर फोन गर्नु भएको थियो। दुःख नमान्नु होला भन्दै हुनुहुन्थ्यो।
कस्ता खालका मान्छे रहेछन्, सम्धिनी त बुहारीलाई पुऱ्याउन आउन सकेनन् सकेनन्, कमसेकम सम्धि त आउन सक्थ्यो नि बुहारीलाई पुऱ्याउन घरसम्म।
तिमी चुप लाग, कमसेकम ज्वाइँ बिनाको छोरीलाई त घरमा भित्र आएर उनीहरूले गर्ने कर्तव्य गरेका छन्। त्यस्तो अहिलेसम्म कसैले गरेको छ? त्यो पनि सम्धि भएर हो। त्यो सम्धिलाई दोष नलगाऊ बुढा। सम्धिको ठाउँमा अरू भइदिएको भए कहाँ भित्राउँथे र? मैले मेरै आँखाले देखेको छु, मेरो माइती गाउँमा बिहे गरेर बेहुला बेहुली घर पठाउँदा बाटामा जाँदा जाँदै बाटैमा बेहुला मरेर उसका सासु ससुराले कुटपिट गरेर दिमाग बिगारेर बेहुली घरैमा रिटर्न माइती घरमा ल्याइदिएको पनि मैले देखेको छु। अहिलेसम्म होस आएका छैनन्। हाम्री छोरीलाई त्यस्तो त गरेका छैनन् नि सम्धिले। जे जस्तो भए पनि हाम्रो छोरीलाई सम्धिले त्यो घरमा अधिकार दिएर राख्नु भएको छ।
हुन त हो, सम्धिज्यूले भन्नुभएको थियो, सम्धिज्यू तपाईँ चिन्ता नगर्नु, यो बुहारी होइन यो छोरी हो, म यसलाई बुहारी होइन छोरीको दर्जा दिएर राख्छु भन्नुभयो। मेरो घरबाट कन्यादान गरेर धुमधामसँग बिहे पनि गरिदिन्छु भन्नुभएको थियो सम्धिज्यूले।
ए त्यस्तो कुरा भइसक्यो सम्धि सम्धिको है। अनि कान्छीका बा यहाँको जस्तै भयो भने के गर्ने होला के? मेरो छोरीको सौभाग्य पनि कस्तो रहेछ।
आमा, आमा, के भयो? किन रोको? बाले कुट्यो क्या फेरि?
कहाँ पिट्नु तेरो आमालाई, तेरो दिदीले सम्झेर रोकी।
आमा नरौ न।
कान्छी तेरो आमालाई सम्झाए, म यसो बाहिर गएर आउँछु।
तैँले मलाई अति रिस उठेको, अब त अति गरिस्, अब त होइन कचरी।
अझै विधि छैन नडगमगाइछस्। मेरो विधिले अझै काम गरेको छैन तँलाई। अब गर्छ काम।
अझ हेर्छेस्? ल भन, तैँले तेरी आमालाई के कुरा लाइस्?
आमा, मैले मेरो आमालाई केही कुरा लगाएको छैन।
तैँले नभनेको भए तेरी आमा मसँग झगडा गर्न किन आई त?
मलाई के थाहा त आमा?
अझ मलाई के थाहा त भन्छेस्? तँलाई थाहा नभए कस्तो?
होइन, यिनीहरूका आमा छोरी कहाँ गएछन्? कान्छी, ओ कान्छी, आमा छोरी दुइटै छैनन् त। होइन, यिनीहरू आमा छोरी मलाई छोडेर माइत गए क्या हो? कमाएर पैसा जम्मा गरे अरे, त पैसा कमाउनु कहाँ गएछिस्? कि कतै
तिम्रो यो घटिया सोच, यो बुढेसकालमा आएर पनि मलाई शङ्का गर्ने मै नभएको जोडा।
अझ मलाई थुक्ने?
बा, ए बा, के गरेको रक्सी खाएर आमालाई लाज नभएको? आमा हिँडे माथि जाउँ, यिनी बा यहीँ सुतिरहेछन्। रक्सीले छोडेपछि भोक लाग्यो भन्यो भने मैले जानेको छु।
हुन त ससुराली गयो नि के भयो त? आउने घरमा फर्केर यहीँ हो क्यारे, म लिन जान्न। झन् बिन्दास पाराले हिँडिन्छ डुलिन्छ रौसी खाइन्छ, मरिलानु के छ र?
कता कता ढोका सोका लगाएर कता अब?
यसो गाउँतिर जाउँ कि भनेर आँटेको क्या?
गाउँसाउँ जानु परेन, जाउँ हिँडभित्र, त्यही रक्सी खानलाई होला होइन?
होइन कि होइन, तिमीहरू पनि खालि मलाई गर्छ।
ए सम्धिनी, तपाईँ यहाँ बाहिर खुरुक्क आउनुहोस् त। मेरो छोरीलाई जुत्ताका माला लाएर गाउँ घुमाउन खोज्ने, त्यस्तो नराम्रो गल्ती के गरेकी थिए मेरो छोरीले?
के भयो के भयो? किन चिच्याएको मेरो घरमा आएर? हँ, किन चिच्याएको?
मेरो छोरीलाई जुत्ताका माला लाएर गाउँ घुमाउन खोज्ने,
धेरै बढी नहुनु है सम्धिनी। मेरै घरमा आएर के को बुरुक बुरुक, के को बुरुक बुरुक, केही नभन्नलाई त तिम्री छोरी गतिली हुन पर्यो नि।
बुरुक बुरुक त गर्ने काम के गरेकी छ मेरो छोरीले त्यस्तो?